नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। डोजर चलेको सुकुम्बासी बस्तीमा कबाडी व्यवसायलाई भ्याई नभ्याई। मोदीको भाजपाले तोड्यो भारतको सबैभन्दा कठिन राजनीतिक किल्ला। नागढुङ्गा सुरुङ मार्ग लगातार 22 अर्बदेखि कसरी पुग्यो त 29 अर्ब। राजनीतिले गियर बदल्यो, अब निजी क्षेत्रले पनि पुरानो बानी बदल्नुपर्छ। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न बिचौलिया र स्वार्थ समूहलाई रासपाको ढोका बन्द। सांसदको हाजिरीमा कडाई बैठक बसेको आधा घण्टामा सार्वजनिक गरिने। विपक्षी सांसदहरूले गरे अध्यादेश र सुकुम्बासी बस्तीमा डोजरको विरोध। मन्त्रीको जवाफ एजेन्डामा बोल्नुहोस्। जनताको आधारभूत मानव अधिकार मौलिक हकको उल्लङ्घन नगर्न सरकारलाई सत्तारूढ सांसदकै ध्यान आकर्षण। निजी विद्यालयको निशुल्क र छात्रवृत्तिमा पारदर्शिता कायम गर्न शिक्षा मन्त्रीको अडान। मन्त्रीको दाबीलाई मन्त्रालयकै छानबिनले ठहरायो गलत। युएईको सरकारी तेल ट्याङ्करमा आक्रमण र स्ट्रेट अफ होर्मुजमा इरानका सातवटा डुङ्गामाथि अमेरिकाले गर्यो हमला। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ समाचार विस्तारमा। मन्त्रीको दाबीलाई मन्त्रालयकै छानबिनले ठहरायो गलत। स्वास्थ्य मन्त्री निशा महतोको सचिवालयका सदस्य नीरज कटुवालले वैशाख 15 गते बिहान करिब 10:30 बजे वाट्सएप ग्रुपमा जलेका गाडीको नाममा इन्धनको दुरुपयोग भन्दै एउटा सूचना प्रवाह गरे, जुन सूचनाभित्र स्वास्थ्य मन्त्रालयकै कर्मचारी संलग्न रहेको आरोप लगाएका थिए। त्यही आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छानबिन समिति गठन बनाएको थियो। एक साता लगाएर छानबिन गरेको समितिले मन्त्रीकै सचिवालयबाट प्रवाहित भएको सूचना झुटो भएको निष्कर्ष निकालेको छ। मन्त्री महतोको सचिवालयको वाट्सएप एप ग्रुपमा उक्त समाचारमा भनिएको थियो, जलेका गाडीको नाममा इन्धन दुरुपयोग अनुसन्धान गरी कारवाही गर्न मन्त्री महतोलाई निर्देशन। मन्त्रीको सचिवालयबाट आएको सूचना विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा तीव्र गतिमा फैलियो। यस्तो मन्त्रालयभित्र सरकारी कर्मचारीबाट नै ठूलो अनियमितता भएको सन्देश प्रवाह भयो। सचिवालयबाट उक्त विवरण बाहिरिएपछि मन्त्रालयको प्रशासन महाशाखामा कार्यरत उपसचिव मित्र प्रसाद घिमिरेको आरोप केन्द्रमा पर्यो। जलेका गाडीको नाममा पेट्रोलको कुपन हिनाबिना गरेको आरोप लगाउँदै उनीमाथि सामाजिक सञ्जालमा तीव्र आक्रमण सुरु भएको थियो। लोकसेवा आयोगको तयारीका लागि पाठ्य सामग्री लेख्ने र प्रशिक्षणका रूपमा चिनिएका घिमिरेमाथि अचानक भ्रष्टाचारको आरोप लगाइएको थियो। सामाजिक सञ्जालमा उनलाई लक्षित गर्दै अनेक टिप्पणी, आरोप र आलोचना फैलियो। मन्त्रीको सचिवालयबाट सार्वजनिक भएको अपुष्ट विवरणकै कारण उनी एकाएक विवादको केन्द्रमा तानिएका थिए। उक्त आरोप भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनसँग जोडिएको थियो। आन्दोलनका क्रममा भदौ 24 गतेको राति काठमाडौँको रामशाह पथ स्थित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अराजक समूहहरूले आगजनी गरेका थिए। आन्दोलनका क्रममा स्वास्थ्य मन्त्रालयका 18 र मन्त्रालयका अन्तर्गतका अन्य निकायहरूसँग 6 गरी कुल 24वटा गाडी जलेका थिए। पूर्ण रूपमा क्षति भएर काम नलाग्ने अवस्थामा पुगेका तिनै सवारी साधनको विवरण देखाएर कर्मचारीले इन्धन सुविधा लिने सचिवालयले जिकिर गरेको थियो। देशभरका स्वास्थ्य कार्यक्रमको अनुगमन र समन्वय गर्ने प्रमुख निकाय रहेका उक्त मन्त्रालयको भवन भएको आगजनी ठूलो क्षति भएको थियो। विश्वको 3 मध्ये वस्तुगतमा चिप्लिएको थियो, तर यसरी आरोप लगाउन पाइँदैन भनेर पनि यति बेला विरोध भएको छ। सरकारले होइन, मन्त्री परिषदले नै आफै भन्ने, आफै फेरि यस्तो झुटा आरोप लगाउने, यसरी हुन सक्दैन भन्ने किसिममा पनि महत्त्वपूर्ण समाचार हामीले तयार पारेका थियौँ। यसै गरी विभिन्न समाचारहरू हामीसँगै छन्। युएईको सरकारी तेल ट्याङ्करमा आक्रमण भएको छ।
युएईको फुजेरा स्थित तेल बन्दरगाहमा ट्याङ्करमा आक्रमण हुँदा ठूलो आगलागी र 3 जना घाइते भएका छन्। युएईले आफ्नो हवाई प्रशिक्षण प्रणालीले 12 ब्यालिस्टिक क्षेपणास्त्र, 3 क्रुज र मिसाइल र 4 ड्रोन रोकेको जनाएको छ। इरानले आक्रमण गरेको अधिकांश भए पनि इरानी सैनिक अधिकारीले युएईलाई निशाना बनाउने कुनै योजना नभएको बताएको छ। तर यता तेल ट्याङ्करमा भने ठूलो क्षति पुगेको छ। युएईको फुजेरा स्थित तेल ट्याङ्करमा ठूलो क्षति पुगेको भने त्यहाँ ठूलो आगलागी भएको छ। तेल ट्याङ्करमा यसरी भएको आगो लागिले खैला बैला मचिएको छ। अब के होला, के इरानसँग अब इरानका लागि के जवाब युएईले फर्काउला त? यो निकै चासोको विषयको साथ हेरिएको छ। मिनी संसदमा प्रश्नको पुनरुदय। प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिहरू क्रियाशील हुन खोज्दैछन्। यस अन्तर्गत संसदीय समितिहरू आफ्नो कार्यक्षेत्र केलाउँदैछन्। सोमबार कानुन न्याय तथा मानव अधिकार समितिले बैठक बसाल्यो। समिति गठन र सभापति चयन भएपछि बसेको पहिलो बैठकमा सांसदहरूले समितिको कार्यक्षेत्रभित्र रहेर आगामी दिनमा के कस्ता विषयमा काम गर्न सकिन्छ भनेर विभिन्न एजेन्डा प्रस्तुत गरेको छ। यस क्रममा अधिकांश सांसदहरूले पहिलो र प्राथमिकता एजेन्डा सुकुम्बासीको समस्या राखेका छन्। सरकारले सुकुम्बासी बस्ती स्थानान्तरणको प्रक्रिया अगाडि बढाइसकेको छ। वैकल्पिक व्यवस्था बिना नै सरकारले डोजर चलाएको भनेर आलोचना पनि भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका यज्ञमणि न्यौपाने, नेपाली काङ्ग्रेसका मदन कृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीका बलावती शर्मा, नेकपा एमालेका सुवाङ नेवाङ लगायत सांसदले स्थानान्तरणपछि सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरमा संसदीय समितिको स्थलगत अध्ययनको आवश्यकता औँल्याएका छन्। राज्यले सुकुम्बासी समस्या समाधानको काम गरिरहँदा सञ्चार माध्यममा केही कुरा आएका छन्। सांसद न्यौपानेले भने होल्डिङ सेन्टरमा मानव अधिकारको संरक्षण भएको छ वा छैन भन्ने सरकारलाई पनि बुझ्नु पर्दछ। आवश्यक पर्दा अनुगमन पनि जानु पर्दछ। नेकपाकी सांसद बलावती शर्माले भनिन्, सुकुम्बासी हो होइन छुट्याएर र उनीहरूको व्यवस्था गरी भत्काइएको र विचलित भएको व्यवस्था सबै मिलाउनु पर्नेमा जोड दिएकी छन्। उनले थपिन्, बालबालिकाहरूको पठन पाठन छैन, सुत्केरी कुरा छ, वृद्ध नागरिकहरूको मानव अधिकारको कुरा छ, अनुगमनमा जानु पर्दछ। एमाले सांसद उहाँ नेङाङले होल्डिङ सेन्टरमा अनुगमनमा जाने प्रस्ताव समेत राखेका छन्। जवाफमा समिति सभापति समीक्षा बास्कोटाले काठमाडौँ उपत्यका भित्रको सुकुम्बासी बस्तीको अवलोकन गर्न सकिने बताएकी छन्। सुकुम्बासी बस्तीको विषयमा हामीले अवस्था के छ भनेर अध्ययन तथा अनुगमन गर्न सकिन्छ। यहाँ हप्ताभित्र काठमाडौँ उपत्यकाको सुकुम्बासी बस्तीको अध्ययन तथा अनुगमन गर्न हामी जान सक्छौँ, उनले भनेकी छन्। बाहिर जाने कुरा चाहिँ बजेटको कुरा पनि छ, त्यो अहिले सम्भव छैन। अध्यादेशको प्रयोग कहाँसम्म? कार्यपालिकाले आफूलाई प्राप्त अध्यादेश ल्याउन सक्ने अधिकारको प्रयोग कुन हदसम्म गर्न पाउने हो, यसको निर्ल्याउ गर्नुपर्ने विषयलाई संसदीय समितिको एजेन्डा बनाउन प्रस्ताव आएको छ। खास गरी विपक्षी दलहरू सांसदहरूबाट यस्तो प्रस्ताव राखिएको हुन्। अध्यादेशको अत्यधिक प्रयोगको समीक्षा गर्नुपर्ने, संसद र समिति मार्फत कानुन निर्माण प्रक्रियालाई प्राथमिकता दिनुपर्छ र अध्यादेशको प्रयोग सम्बन्धमा सांसदले सरकारलाई चेक गर्न सक्नुपर्ने उनीहरूको आग्रह छ। संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ, संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछन्। यहाँ अधिकार प्रयोग गरेर सरकारले हालै 8वटा अध्यादेश ल्याएको छ। त्यसमध्ये 7वटा अध्यादेश राष्ट्रपतिबाट जारी भइसकेको छ। जारी भएका अध्यादेशका विषयवस्तु र संविधानले परिकल्पना गरेको जस्तो अध्यादेश जारी गर्ने अवस्थाका बीचमा कति कति तालमेल छ भनेर प्रश्न उठाउँदै सांसदहरूले सरकारको अधिकार क्षेत्रको विषयलाई बहसमा ल्याउनु पर्ने तर्क गरेका हुन्। नेपाली काङ्ग्रेसकी सांसद गीता गुरुङले अध्यादेशको प्रबन्ध किन राखिएको हो, सोही अनुसार सरकारले व्यवहार गर्नुपर्ने बताएकी छन्। उनले भनेकी छन्, यस्तो के विपद आइपर्यो र सरकारले अहिले भटाभट अध्यादेश ल्याउनु परेको? कानुन न्याय तथा संसदीय मामिला मन्त्री गौतमले छिटो काम गर्नका लागि अध्यादेश ल्याएको स्पष्टीकरण दिएकी छन्। उनले आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेखेकी थिइन्, यो अध्यादेश कुनै छड उद्देश्यको लागि होइन, छल कपटको लागि होइन, पूर्ति काम पूर्ति गर्नको लागि ल्याइएको हो। राम्रो, छिटो र सरकारलाई अझ प्रभावकारीको रूपमा जनताका मुद्दा समाधान गर्न ल्याइएको हो। सोमबार संसदीय समितिको बैठकमा कानुन मन्त्रीको स्पष्टीकरणमा प्रसङ्ग उठेको छ। संसद र समिति दुवै रासपाको उल्लेखनीय उपस्थिति छ। यो हुँदाहुँदै पनि अध्यादेशको बाटो किन रुझ्यौ? एमाले सांसद नेवाङले प्रश्न गरे। संविधान सम्मत ढंगले जनताको सर्वोच्च थलो संसदबाट बहस गरेर आवश्यक कानुन बनाउन, पुराना कानुन संशोधन र खारेज गर्न कुन कुराले रोक्यो भन्ने कुरा सोधेका थिए। खै मौलिक हक, संविधानवत नागरिकको प्राप्त गरेको मौलिक हक कार्यान्वयन हुन नसकेको विषयलाई संसदीय समितिले एजेन्डा बनाउनु पर्ने बताएका छन् काङ्ग्रेस सांसद मोहन आचार्य। उनी भन्छन्, संविधानमा 31 वटा मौलिक हक राख्यौं, रोजगारीको हक मन्यौं, बेरोजगारी भत्ता दिने सकेका छैनौं, सबैको मुद्दा हाले के होला? सबैले मुद्दा हाले के होला? शिक्षामा, स्वास्थ्यमा पनि त्यस्तै छ। संविधानको धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था छ, जसमा स्वतन्त्रताको हक, समानताको हक, संचारको हक, छुवाछुतको र भेदभाव विरुद्धको हक, सम्पत्ति हक, धार्मिक स्वतन्त्रताको हक, स्व इच्छाचारी वातावरणको हक, शिक्षा सम्बन्धी हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, बालबालिकाको हक, दलितको हक, उपभोक्ताको हक लगायत छन्। संविधानले नै 3 वर्षभित्र संविधान अनुकूल नरहेका कानुनहरू संविधान अनुसार बनाउने भनेको थियो। त्यस अनुसार आवश्यक कानुन बनेर मौलिक हक कार्यान्वयनमा आइसक्नु पर्ने थियो। विडम्बना मौलिक हक कार्यान्वयनमा आउन सकेको छैन। यसका लागि संसदीय समितिको एजेन्डा बनाएर अगाडि बढाउनु पर्ने काङ्ग्रेस सांसद आचार्यले बताएका छन्। उनका अनुसार मौलिक हकमा सन्दर्भमा राज्यको दायित्व के र कसरी जाने भन्ने विषयमा पनि जानुपर्नेमा सबैले जोड दिएका छन्। किनभने कानुन बनाउनु पर्छ, कानुन सबैको लागि हो, कानुन एउटाको लागि होइन, तर कानुन बनाउनलाई सबैले साथ दिनुपर्छ भन्ने विषयमा पनि भुल्न नहुने रासपाका सांसदहरूले बताइरहेका छन्। अब स्थानीय तहको उम्मेद्वार बन्न बिचौलिया र स्वार्थ समूहलाई रासपाले ढोका बन्द गरिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तह निर्वाचनमा स्वार्थ, पहुँच र सेटिङको आधारमा टिकट लिने व्यवस्था अन्त्य गरेको बताएको छ। आइतबार बसेको पार्टी सचिवालय बैठकले रासपाको तर्फबाट उम्मेद्वार हुन चाहने पार्टी सदस्यको क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनै पर्ने बाध्यता र बाध्यताकारी व्यवस्था अनुमोदन गरेपछि स्वास्थ्य, पहुँच र सेटिङबाट टिकट लिने व्यवस्था अन्त्य भएको छ। सहमन्त्री विपिन कुमार आचार्यले संयोजकत्वमा बनेको समितिले पेश गरेको स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा 2083 सम्बन्धी मस्यौदालाई बैठकले अनुमोदन गरेको थियो। प्रवक्ता मनिष झाले स्वास्थ्य र सेटिङको आधारमा टिकट बाँड्ने अवस्था खारेज भएको छ। झाले रासपाबाट स्थानीय तहमा उम्मेद्वार बन्न इच्छुक कुनै पनि पार्टी सदस्यले पार्टीको क्यान्डिडेट क्लबमा आवेदन दिनुपर्ने स्पष्ट पारेका छन्। स्वार्थ र सेटिङको आधारमा टिकट बाँड्ने प्रवृत्ति खारेज भएको छ। रासपाबाट स्थानीय तहका उम्मेद्वार बन्न इच्छुक कुनै पनि सदस्यले सर्वप्रथम पार्टीको क्यान्डिडेट क्लब औपचारिक रूपमा आवेदन दिनुपर्नेछ। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्। उम्मेद्वार बन्नका लागि आवश्यक प्रशिक्षण सहित लिडरसिप एकाडेमी 15 होइन 25% अङ्क प्राप्त गर्नुपर्ने समेत राखिएको छ। त्यसपछि पोलिटिकल प्रोसेसिङमा अर्थात् पार्टीप्रतिको लगाव, राजनीति आबद्धता आदिमा गरेर 25 प्राप्त अङ्क गर्नुपर्नेछ। प्रारम्भिक निर्वाचनमा 40 प्राप्त अङ्क गर्नुपर्नेछ। समावेशिताको आधारमा 10% पाउन सकिने व्यवस्था गरिएको छ। उत्कृष्ट मध्ये उम्मेद्वारलाई टिकट दिइनेछ। उम्मेद्वार छनौट रूपरेखा पृष्ठ 12 मा उम्मेद्वार प्रशिक्षण तथा छनौटका आधारमा व्यवस्था गरिएको छ। निर्वाचनमा पार्टीको प्रतिनिधिलाई तथ्यको आधारित पारदर्शिता र वैज्ञानिक बनाउन उम्मेद्वार छनौटका मापदण्डहरू पूर्णतः स्पष्ट र मापन योग्य बनाउन आवश्यकता रहेको उल्लेख गरिएको छ। छोटो प्रतिक्रियालाई थप व्यवस्थित र उत्तरदायी बनाउन केन्द्रीय समिति अनुमोदन विशेष परिस्थितिमा बाहेक चारवटा मूल मापदण्डलाई अनिवार्य गरिएको छ। उम्मेद्वार छनौटका उम्मेदवारी र अपरिहार्य मार्ग दिशा सिद्धान्त अनिवार्य शर्तको रूपमा लिडरसिप एकाडेमी पोलिटिकल प्रोसेसमा पनि समावेशिता र प्रारम्भिक निर्वाचन गराउने रासपाले तयारी गरेको छ।
रासपाले अब कसैलाई पनि कहिले पनि केही पनि हालतमा यस्तो गर्न नहुने बताएको छ, किनभने अब काम गरेर खानुपर्छ। यहाँ सत्ता र सेटिङको भरमा होइन, आफ्नो दम्ब र कामको भरमा आफ सबैले पाउनु पर्ने अब सरकारले यस्तो निर्णय गरेको छ। अर्को विवाह गर्न एकल महिलाले सम्पत्ति फिर्ता गर्नुपर्ने कानुन व्यवस्था गरिएको छ। अर्को विवाह गरेमा एकल महिला अथवा विधवा महिलाले पूर्व सम्पत्तिबाट पाएको सम्पत्ति फिर्ता गर्नुपर्ने कानुन व्यवस्था खारेज भएको छ। सर्वोच्च अदालतले संवैधानिक इजलासको मुलुकी देवानी संहिता ऐन 2074 को दफा 214(2 मा भएको व्यवस्था खारेज गरेको छ। उक्त ऐनको दफा 214 र 214(2 मा विधवाले अर्को विवाह गरेमा निजले अंश बापत पाएको सम्पत्ति विधवाको अघिल्लो पतिको तर्फको छोरा वा छोरी भएमा त्यस्ता छोरा छोरीलाई र नभएमा निज आफैले लिन पाउने भन्ने व्यवस्था थियो। यसकोले नेपालको संविधानमा भएको समानताको हक प्रतिकूल भएको भन्दै सोमबारको संवैधानिक इजलासले उक्त कानुन व्यवस्था खारेज गरेको हो। एकल पुरुषको हकमा यस्तो व्यवस्था नभएको तर एकल महिलाको विधवाको हकमा सम्पत्ति फिर्ताको अवस्था समानताको हक र महिला सम्बन्धी हक प्रतिकूल भएको भन्दै महिला कानुन र विकास मञ्चको तर्फबाट वरिष्ठ अधिवक्ता मिराज ढुङ्गानाले सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्। त्यसपछि भने यस्तो भएको छ र अब यसलाई अगाडि लैजानु पर्नेमा पनि ज्यान जोड दिएको छ। राजनीतिक गियर बदल्यौँ, अब राजनीतिक क्षेत्रको अब सबै हामीले बदलिसकेका छौँ, निजी क्षेत्रहरूमा तपाईँले सुधार्नुहोस् स्वर्णिम वाग्ले। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न रासपा बिचौलिया र स्वार्थ समूहहरूलाई रासपाले ढोका बन्द गर्यो। सांसदको हाजिरी कडाई, बैठकमा बसेका सबै आधी घण्टापछि सर्वोच्च हुने, विपक्षी दल अब हुने।